Sorry love.
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
Sorry love.
आमामामामामा, मिस्टर त। ओ बुम्चे, बुम्चे, ए बुम्चे, आमा बुम्चे,
के भयो?
के गरिरह यस्तो?
देखेनौ बारी खन्दा?
ओछ्यानमा कहीँ बारी हुन्छ?
ल कान्छी, हुन्छ नि, 24 घन्टामा कहिले काहीँ एक दुईचोटि बारी भइहाल्छ। भन न के हो?
के गरी सुतेको यो हेलमेट लगाएर?
हत्तेरी, सुरक्षा गरेर सुतेको के?
बाइक चलाउने बेला लगाउने हेलमेट यसरी काम नपाएर सुत्ने बेला लगाएपछि कसरी हुन्छ टाउको सुरक्षा?
हे कान्छी पनि के कुरा गरे होला। अब बेला बेला हल्लाइरहन्छ यो भुइँचालोले। कति बेला ठुलो भुइँचालो आएर डाङडाङ गर्दा नि घर भत्किन सक्छ, त्यो बेला पनि टाउकोमा चोट लाग्न सक्छ। अब कहिले काहीँ तिमीहरू दुईटीले डाङडाङ डोङडोङ झगडा गरेर मलाई हिर्काउँदाखेरि टाउको फुट्न सक्छ, जोगाउनु पर्यो। अनि कहिले काहीँ चाहिँ नि यो पलङबाट गरम गुर्लुम चाहिँ नि सपनामा के के देखेर डङडङ पछारिन्छ, टाउको फुट्ला भनेर चाहिँ नि जोगाउनु पर्छ। अनि हेलमेट लगाएपछि सुरक्षा भएन?
ए त्यस्तो हुँदाखेरि टाउको मात्र जोगिएर हुन्छ, अनि हात खुट्टा पनि भाँच्यो भने कसले उपचार गर्छ नि? तिम्रो बाउले आएर उपचार गर्छ यहाँ?
त्यो त तेरो सरकारलाई भन्न।
मेरो सरकार?
अब हो त, तिमीहरूको सरकार त छ नि। अब के के बोल्दाखेरि वहाँ गएर संसदमा बोल्दाखेरि मेरो सरकारले यसो गर्यो, मेरो सरकारले उसो गर्नेछ, यसो गर्नेछ भन्छौ। तिम्रै काकी हो क्यारे, गएर भन न तिम्रै काकीलाई मेरो सरकार भनेर। त्यहाँ माथि तिमीहरूको सरकारले चाहिँ नि हेलमेट लाउने नियम बनाउँदैछ अरे के?
त्यो त पछाडिपट्टि बस्नेले लाउनु पर्ने हो।
जतापट्टि बस्ने लाए पनि आखिर यो सरकार र त्यो के के को मिलेर 12-13 अर्बको खेल गरिरहेछन्। कमिसन के घिच्ने, एनी how जता हुन्छ जनतालाई लुछेर टन्न घिच्ने खेल भइरहेछ। त्यही भएर हामीले चाहिँ नि यो गरेको। अब मलाई डिस्टर्ब नगर्ने, म एकछिन आनन्दले सुत्छु। ओके, गुड नाइट भनेर भन्नु नआउने, गुड इभिनिङ भन्नु नआउने, गुड आफ्टरनुन।
के हो के हो यो नेपालको राजनीतिक बुझ्नै नसकिने। छोरा कता मर्यो, बाउ यता मर्न लाग्यो। अब मैले कसलाई पहिले लैजाने हो तुलेसाको मुठमा?
यसो हेर्दा तिमीलाई लानु पर्ला जस्तो छ।
सुत तिमी।
आउँदिन त, आऊ न आऊ तिमी। ए भन्दा भन्दै आइहाल्ने नि। अनि किन लेट त स्विटी डार्लिङ?
के गर्नु त, उडेर आउने कुरा भएन, गुडेर आऊँ भने बोयफ्रेन्ड भुक्का छ, एउटा तिलको गेडा किन्ने पैसा शुद्ध छैन।
तिम्रो यो रामायण र महाभारत बन्द गर त, फुर्कन यो हेलमेट लाउने पछाडि बस्ने।
किन लाउनु म यो हेलमेट?
ल हेर त, किन लाउने यो हेलमेट? फुर्कन लाउन। उहाँ सरकारले पछाडि बस्नेले अनिवार्य हेलमेट लाउनु पर्छ भनेको छ क्या।
किन नि?
तिमी र मलाई चाहिँ एउटा कुरामा चाहिँ धेरै फाइदा हुन्छ है।
के?
अब अगाडि बस्नेले मात्र होइन, पछाडि बस्नेले पनि हेलमेट लाउने नियम भएपछि को केटासँग को केटी बस्यो, को केटीसँग को केटा बस्यो भन्ने कुरो थाहै हुँदैन नि त। त्यसपछि कहिले नगरकोट, कहिले धुलीखेल, कहिले त्रिशुली, कहिले भकुण्डे बेसी, जहाँ गए पनि हो नि त डार्लिङ।
खै के हो के हो, हिँड खुर्कसँग, आज पैसा तिर्ने काम तिम्रो।
ओहो मेरो पो त्यसो भने बाइक स्टार्ट हुँदैन है क्या आज। है त, ए भयो भयो, ल मेरै हो त पैसा तिर्ने काम।
छिटो गर। हो।
ल।
ओहो नेताजी, के हो पारा? खै बाइक साइक छैन, हेलमेट लाएर हिँडिरहनु भएको छ त।
सुरक्षा हो सुरक्षा।
ओहो, 58 59 जना सुरक्षाकर्मी राख्दा पनि तपाईँहरूको सुरक्षा भएन, हेलमेट लाउनु पर्ने।
हो त नि मित्र दोहे, अब संसदभित्र कतिखेर भनाभैरी भएर हानाहान हुन्छ थाहै हुँदैन। अनि पत्रकारहरूको टक सोमा जाँदाखेरि अर्को पार्टीको मान्छे राखिदिया हुन्छ, त्योसँग पनि भनाभन गर्नुपर्ने हुन्छ, त्योसँग लड्नुपर्ने हुन्छ। त्यतिखेर टाउको बचेन भने के गर्ने?
ए त्यही भएर होला यो पछाडि बस्ने पनि हेलमेट लाउने नियम बनाउन लागेको।
त्यो त लगाउन लाउने व्यक्तिलाई सोध्नु न, मलाई किन चाटिराखे? खोइ छोड्नुहोस्।
के पारा हो भनेको होइन यो केटा, यो हेलमेटको व्यापार गर्दाखेरि फाइदा होला जस्तो तँसँग पनि छ भने यसो लिएर आइज है।
हो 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 हो, म पनि दुई चारवटा लिएर व्यापार गर्नु पर्ला सर।
ल अब यही गर्नुपर्छ केटा यार, ल जाऊँ हिँड।
ल ल।
ल हजुर आयो आयो, ल अहिलेको लेटेस्ट अत्याधुनिक आइएसओ प्रमाणित फर्स्ट क्लास सेकेन्ड पोजिसनको हेलमेट आयो हजुर। ल किन्नुहोस् किन्नुहोस् किन्नुहोस्। करान करा म
आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, कराउँदैछु त बुढा, बेच्न परेन। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, बाटोमा भएर मात्र 2000मा, नत्र यो 5000 पर्ने हेलमेट हो है बुढा।
हो सही कुरो गर्छ मेरो बुढी। ल आउनुहोस् हजुर आउनु, मात्र 2000 को।
आउनुहोस् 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 आउनुहोस्, हेलमेट किन्नुहोस् आउनुहोस्।
तपाईँले अर्को ठाउँमा गएर सटरवाला पसला जानुभयो भनेदेखि 5000 पर्छ, तर यहाँ मात्र 2000। आउनुहोस्, आइएसओ प्रमाणित स्टिकर टाँसेको यी स्टिकर।
ल आउनुहोस् हजुर आउनुहोस्। बुढा मलाई बोलाउँदैन। आउनुहोस् हजुर आउनुहोस् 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 आउनुहोस्।
आउनुहोस् हेलमेट किन्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्।
के पारा हो, के गरे यो?
केही पारा होइन, घरबाट त्यो हेलमेट बेचेर हामी बुढाबुढी भएर व्यापार नयाँ। एउटा हेलमेट किनौँ न बुढा, कुन चाहिँ किन्ने ल भन्नुहोस्।
किन चाहियो मलाई? स्कुटर छैन, मोटरसाइकल छैन।
अर्काको बाइक पछाडि बस्दा चाहिँ लाउनु पर्दैन त हेलमेट।
त्यही त
त्यसो भए त बसमा चढ्दा नि लाउनु पर्यो नि सबैले।
हो त, बसमा त झन् अनिवार्य लाउनु पर्छ कि। अब बस गएर कहिले त्रिशुलीमा डुब्छ, कहिले कहाँ खस्छ, कहिले कहाँ लड्छ, कमसेकम टाउको त जोगिन्छ। टाउको जोगाउनको लागि भयो नि बसमा मात्र होइन, बसमा बस्दाखेरि पेसेन्जरले पनि लाउनु पर्यो, खलासीले पनि लाउनु पर्यो, त्यो ड्राइभिङ गर्ने ड्राइभरले पनि लाउनु पर्यो, कार सार यो ट्याक्सी स्याक्सी सबै चढ्ने, त्यो साइकल चढ्नेले पनि हेलमेट लाउनुपर्छ। कति बेला कहाँ गएर ठोकेर चाहिँ टाउकोमा चोट लाग्न सक्छ, ठेगाना हुँदैन। त्यही भएर टाउको सुरक्षाको लाउनु पर्यो के घरबेटीजी।
कुरा त ठिकै हो तिमीहरूको। अझ हामीले भन्दा पनि नेताहरूले लाउनुपर्छ के हेलमेट। कहाँ कतिखेर नेता नेताको झगडा हुन्छ थाहै हुन्न। हेरेको छैन सामाजिक सञ्जाल।
ल ठिकै छ नि त घरबेटीजी, एउटा चाहिँ किनिहालौँ न।
नकिनौ नकिनौ, सित्तैमा दिए चाहिँ एउटा लैजाऊ, नकिनौ नत्र।
ल त्यो सित्तैमा त सम्झिनै पाइन्छ, सम्झिनु त
ए बुढा, यिनलाई यही हेलमेटले हानिदिउँ क्या हो म?
हान्न हुन्न के तिम्रो बाजे। ल आयो हजुर आयो आयो, सेकेन्ड पोजिसनको अत्याधुनिक आइएसओ प्रमाणित।
आयो किनौँ किनौँ, 2000 2000।
ए बिस्तारै बल्ल कति कानै खाडा जस्तो गरेको।
किन्दैनन् कसैले बुढा, घाटा पर्ने भएपछि।
ल यसो गर, तँ यहाँ कराउँदै गर, खोक्दै गर है, म चाहिँ यतातिर कुरा काप्चामा गएर एउटा हेलमेट एउटालाई भिडाएर आइहाल्छु है।
ल यो नि लैजाऊ ल।
ल दुई ए ल ल ल कराउँदै गर, ल कर कर कर।
ल हजुर आयो आयो आयो, फर्स्ट क्लासको सेकेन्ड पोजिसनको हेलमेट आयो मात्र 2000 2000 2000।
ल हेर, यस्तो लक्का जवान मान्छे यसरी आफ्नो सुरक्षा नगरी हिँड्ने के रे यो, के पार?
किन र के भो?
इ यो हेलमेट लाउनु पर्ने भयो अब।
तिमीले बाइक किन्दा छौ र यो हेलमेट लाउनलाई?
ए भाइ, बाइक चलाउँदा मात्रै हेलमेट लाउनु पर्छ भन्ने छैन कि, कुरो बुझ न, पानी आइसक्यो यार। हेर हिँड्दा हिँड्दा डङडङ्ग लड्न सकिन्छ, टाउको फुट्न सक्छ, कसैलाई आएर पछाडिबाट ड्याङ्ग टाउको हान्न सक्छ, टाउकोमा चोट लाग्न सक्छ, रुख ढलेर टाउकोमा लाग्न सक्छ, सडकमा हिँड्दाखेरि टाउको फुट्न सक्छ, पोल ढलेर डाँडङ्ग लाग्न सक्छ, टाउको फुट्न सक्छ। जे जान जे भयो भने टाउको बचाउनु परेन, अनि हेलमेट नलाइ हुन्छ?
ओहो, हेलमेट लाउन लायो, नियम राम्रो रहेछ, मलाई चित्त बुझ्यो।
चित्त बुझेर हुन्छ, पैसा पाउनु, पैसा भयो 2000, यही हेलमेटलाई अरूतिर 5000 पर्छ।
पैसा ल 2000।
ल लाएर जाऊ, लौ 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 लौ।
ल ल ल, धन्यवाद।
आहा कस्तो
कुरो त सत्य हो नि, तर यो मेरो एरिया, अर्को एरियामा गएर बेच्ने गइहालौँ त, नत्र भने ठिक हुन्छ छैन, तेरो दाँत झिकेर मकै छरे जस्तो मकै बाहिर छरिदिन्छु फेरि।
एहे, धेरै फ्री नलाए हुन्छ। तिमी कहाँको भन्ने मलाई राम्रोसँग थाहा छ। तिमीले मेरो दाँत निकालेर मकैबारीमा छरे पनि त्योभन्दा पहिला तिम्रो कलेजो निकालेर म यसरी त्यो बच्चाहरूले त्यो के बल खेलाउँछ नि त्यसरी खेलाइदिन्छु, बुझ्यौ? सक्छौ? ल खेल, ल निकाल।
हेर त हामी जति झगडा गरेर बेचे पनि हामीलाई फाइदा हुने खासै केही पनि होइन। हेर यसमा त 12-13 अरबको खेल छ अरे, थाहा पाछस् नि तैँले? त्यो 12-13 अरब निल्ने माथि माथिका हुन् के अरे। खुरुक्क त आफ्नो एरियामा गएर व्यापार गर, म मेरो एरियामा गर्छु, किन झगडा गर्ने यो कुरामा? नै भने हामी दुईजना मिलेर व्यापार गरौँ, जति आउँछ बाँडी चुँडी खाम्ला कि कसो?
ल ल जे जस्तो भने तिमी नि व्यापारी, हेलमेट व्यापारी, म पनि हेलमेट व्यापारी, यसरी तिमी हामी मिलेर जस्तो नेताहरू पनि चट्ट मिलेर अगाडि बढ्ने हो भने हाम्रो देश सिङ्गापुर जस्तो बन्नलाई, जापान जस्तो, कोरिया जस्तो, अमेरिका जस्तो बन्नलाई कति लाग्छ र होइन?
हो नि।
ल यो हात होइन, हेलमेट मिलाएर मिलाउँ ल।
ल हात मिलाउँ न त, हेलमेट ल।
यो दमन रूपाखेती युट्युब च्यानलमा सरिलो हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा हाम्रो कमी कमजोरी के छ तपाईँहरूले कमेन्टमा औलाइदिनु होला र हेरेर तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर चाहिँ गरेर नबिर्सिनु होला। Daman Rupakheti YouTube channel.
Sorry love.